नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अझ एउटा नयाँ ब्लगमा। छु आज म भर्खर भर्खर उठिसकेको छु। है कोही देखेन। सो अहिले चाहिँ भाइको लागि म कपडा खोज्न गइरहेको, किनकि भाइ आज पिकनिक जाने गरे, यस्तो पोखरा लाने गरे। यो झोलामा कपडा त्यसको। यिनीहरू बिहानै जाने गरे अनि पोखरा पुग्ने हो के अरे, त्यही भएर बिहानै जाने भनेको होला नि त यिनीहरूलाई। अनि त्यही भएर बिहानै बोला, बाबा छोड्न जानुहुन्छ यिनीहरूलाई बिहान बिहान। ओ गाइस, अहिले चाहिँ यहाँ भात भुटेको तरकारी, ए बिहान नास्ता के पनि नगरेको, बिस्कुट भ्याइएको थियो, त्यही भएर भात भुटेको भोक लाएर आएको। चापे खाने तिनटाले मस्त तरिकाले है, डेन्जर आएको चापे खाने मैले त। बिहान एउटालाई ककाएर सुता, एउटालाई फेरि हेर यहाँ माथि हेर त, आएको छैन क्या बाबा। दाजुभाइको माया हो कि दाजुभाइको माया। हेर त कस्तो ककाउँदै सुता दाजुले अब दुइटा भाइहरूलाई, भाइ हो कि बहिनी थाहा भएन, सानो सानो दुइटा दाजुले। सही हो, सही हो। सो साथीहरू, अहिले चाहिँ मैले नास्ता खाइसकेँ, भुटेको भात र चिया मात्र खाएको। सुकुटी बनाउँदै हुनुहुन्छ यहाँ। बलुमा को चलेछ त नि। सो यहाँ खाल्टो पऱ्यो, यहाँ पहिला सेफ्टी ट्याङ्की थियो। 1 2 3 4 5 6 7 8 9 10वटा पिल्लर हालिसकेको छु कि। पिल्लर मतलब पिल्लर हाल्ने त्यो जस्तो नि, यो 1 भयो, त्यो 2 भयो, यो 3 भयो, त्यो 4 भयो, त्यो 5, यो 6, त्यो 7, त्यो 8, 8 पछि एउटा छ त्यो हो, त्यो 9, अनि यो 10 भयो नि, 10वटा हालेछ। काम गर्ने मिस्त्रीको बेल्ट हेर, घर त काम हुँदैछ यति भएर यो यस्तो वाल आएको भनेको यस्तो यस्तो वाल भर्खर नास्ता खाएको छु। अब पानी हाल्ने गरेँ। कान्छो बुवा, कान्छो बुवा, यो भित्र भित्रमा हाल्ने पानी हालिसक्नु भयो? कान्छोले हालिसक्नु भयो अरे। सो अहिले चाहिँ होमवर्क गरौँ भनेर माथि आएको। दुइटाको होमवर्क हिजो भ्याएको, दुइटाको होमवर्क आज गर्छु, अनि एउटाको होमवर्क बेलुका गर्छु भनेर दुइटाको होमवर्क मात्र भ्याएको छु। अब यहाँ सिरक ओढेर होमवर्क गर्नु पर्यो। यस्तो सिरक गर्ने, यिनीहरू दुइटाको हिजो आएको, इङ्ग्लिस र अप्सनलको भ्या। सो अहिले चाहिँ म दोकान झरेको, बाबा बिहानै झर्नु भएको थियो, अनि म अहिले झरेर आएको। बाबा घर आएर खाना हुन्छ, म खाना खाएर झरेर आएको। बाबा चाहिँ घर आएर खाना खानुहुन्छ कि अब घर पठाइदिन्छु बाबालाई। म अनि दिउँसभरि मै बस्ने हो, भाइ पिकनिक गएको के अरे, बेलुकातिर आउला भाइ र म बेलुकासँगै आउँछौँ। बाँदर यहाँ कहाँ गयो? बाँदर लगाइरहेको यहाँ उसले के अरे, अब भ्याउनु भयो आज। हेर्नु न, यहीँ रहेछ, मस्त बसिरहेर नि। ओइ हेर त, हेरेको अझ हेर्छ। सो त्यही अब म झरेर आएको के अरे। घर चाहिँ काम स्टार्ट भइसकेको छ। घर काम गर्ने मान्छे कति 9 बजीतिर आउनुभएको थियो ट्याक्कै होइन, 9 बजेबाट काम स्टार्ट भइसकेको छ काम गर्नको लागि। सो घर बन्दैछ, अर्कै हुन्छ कि फिलिङै घर बन्दाको होइन। सो साथीहरू, अहिले चाहिँ म दोकानमा आइसकेँ, बाबा गइसक्नु भयो घर सामानहरू लिएर। अहिले चाहिँ मस्त बसिरहेको कि अगाडि गाडी यस्तो होइन। अझै कुहिरो हटेको छैन, 11 11:30 हुन लाग्यो होला, अझै कुहिरो हटेको छैन, जाडो भयो डेन्जर। त्यही भएर घरतिर लागिसकेको छ हामी, घर त फर्किरहेको छ हामी भाइ लिएर। अनि फेरि के भन्छ, सामान छुटेर झरेको फेरि घर पुगेर फेरि झरेको कान्छुवासँग।
सामान छुटेर,
सो हाई ल हात हल्लाइदिनु ल, ए हेलो भन्छ त्यसलाई।
हाई हाई।
सो लाइट बाल्दै हिँडिरहेको छ, नत्र अहिले भात खाएर हुन्थ्यो होला हामीले। आज के हो, पुसे 15 अनि के अरे लोसार। घर त अघि नै पुगेको, फेरि यहाँ फर्केर हो कि, नत्र त अहिले भात खाइरहेको हुन्थ्यो क्या होइन कान्छा हामीले।
भात खाएर पनि बसिन्थ्यो, सुतिन्थ्यो यति बेला मोबाइल चट्ट हेरेर युट्युबहरू चलाएर।
झर्नु पऱ्यो सामान छोडिएर। अब जाने हो, खाने हो। होमवर्क भ्याएन मैले, दुइटाको गर्ने छ, साथीहरूले पठाइदियो होमवर्क पनि म्याथको। सो जाने हो, होमवर्क खाने हो।
अब होमवर्क चाहिँ अब हिजो गर्ने हो।
होमवर्क होइन, हिजो बेलुका गरेँ मैले दुइटाको, आज पनि दुइटाको भ्याएँ, अनि दुइटाको बाँकी छ क्या, सामाजिकको र म्याथको। त्यो अहिले सुत्ने बेलामा गर्ने हो क्या। बाटो त खुम्काएर हेर्न डर लाग्छ कि पुरै। सो त्यही अब घर गएर बनाउँछु म। अहिले चाहिँ हामी घर आइसकेको छ। यहाँ यस्तो रहेछ कि पुर्दिने, यहीँ भल्लाएर यस्तो पुर्ने चाहिँ थुप्रै काम भयो आज। जस घर आइयो है। अब भात खाने। यहाँ फेरि पाइप जानको लागि यो पानी यहाँको जानु पर्यो नि, यहाँ कति दिन भयो पानी नखोलेको, मेरो चड्डी हेर न। सो गाइज अहिले चाहिँ म सुत्न लागेको है। भात सात खाएँ, मैले, अब सुत्न लागेको। भोलि छुट्टी गरेँ, क्या खुसी भइरहेको, दिल दिल खुसी भइरहेको। सो आजकै भ्लग ठिक्क हुन्छ के अरे, तर म भोलि पनि यसमै यही भ्लगमा मिसाइदिन्छु। सो भात सात खाएँ, अब सुत्छु। छुट्टी भोलि कस्तो मजा आउँछ भोलि पनि। भोलि पनि दोकान झर्नुपर्छ। सो अब भोलि भेटौँला। So guys this is the next day. भर्खरै उठेछु, 7 बज्यो। सो मुख पनि दुखाइन। यो माथि माथि ल्याएर यो यहाँ माटो हाल्दै गएछ क्या। भर्खरै उठेको, टोइलेट जाऊँ भनेर हिँडेको क्या टोइलेटतिर। बाथरुम वासरुम ओइ ओइ धन्न लड्दो यस्तो यस्तो हो बाटो। बाथरुम फेरि त्यहाँ माथि आएको। सो म चाहिँ मुखसुख धोएँ, चामल पकाउन लगाएको, अनि नास्ता पनि चिया पनि बनाउँदैछु माथि ग्यासमा। अब चामल पकाएर भात बसाल्छु अनि नास्ता खान्छु, अनि दोकानतिर झर्छु। बाबा झरिहाल्नु भयो, आइसक्यो, नास्ता खाएँ। होमवर्क गर्ने भनेको अब होमवर्क गर्ने भने हौ, अब दुइटाको मात्र बाँकी छ, आज पनि छुट्टी। सो अहिले चाहिँ म दोकान झरेछु, भर्खरै खाना खाएर खानासाना खाएर बाबालाई घर पठाइदिने हिजोको जसरी नै। आज छुट्टी म कि बुच्ची कतिचोटि भनिसकेँ यार मैले, तर सो अहिले चाहिँ झर्दैछु। सो आज चाहिँ घाम लाग्ला जस्तो माने मैले मौसमको चालामाला देख्दाखेरि पुरै नयाँ बजार भन्छ अहिलेको। उताको बाटो अर्जुन चौपाटी जाने कि उताबाट यस्तो घुमेर जानुपर्छ। टक्ने आज जाडो हुने हो भनेपछि डेन्जर, आज जाडो हुन्छ डेन्जर। त्यही भएर अलिक बाक्लो लगाएर आएको कि रात मम्मीले भनेर आज त्यो जुत्ता पनि लगाएर आएको, त्यो चप्पल लाउने साटो। सो गाइज अहिले चाहिँ म घर आइसकेँ है, भर्खरै आइपुगेको। सो दोकानको भ्लग स्लग बनाइनँ। सो I hope मन पराउनु भयो होला। मन पराएमा लाइक सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला। सो आजको लागि यति नै, बाई।